नमस्कार, म सरोज ढकाल, श्री कलेज अफ टेक्नोलोजी आली चितवनको चाहिँ चेयरम्यान। पहिला हाम्रो यो कलेजको नाउँ Shri Medical and Technical College थियो र हामीले यो कलेजको नाउँ परिवर्तन गरेका छौँ। कारण किन भन्दा हेल्थ प्रोग्रामहरू मात्रैले कलेज सस्टेन गर्न सक्ने अवस्था नदेखिएर अरू प्रोग्रामहरूको लागि पनि हामीले चाहिँ प्रयास गरिरहेका छौँ हेल्थदेखि बाहेक। त्यसको लागि चाहिँ नाम चेन्ज गर्नुपर्ने अवस्था भएको हुनाले हामीले श्री मेडिकल एन्ड टेक्निकल कलेजको नाउँबाट नाउँ चेन्ज गरेर लाई परिवर्तन गरी श्री कलेज अफ टेक्नोलोजी भनेर राखेका छौँ। सर्वप्रथम त म यो कुरा सबैलाई जानकारी गराउन चाहन्छु र अब अलिकति विषयवस्तुतिर म लाग्छु। हाम्रो कलेजको स्थापनाको कुरा, विद्यार्थीको कुराहरू सबै प्रिन्सिपल सरले भनिसक्नुभयो, त्यतातिर म जान चाहिनँ। र एमइसी चिकित्सा शिक्षा आयोग भन्ने चाहिँ नेपालभरि चिकित्सा शिक्षा हेर्ने एउटा संस्था छ र त्यसमा त्यो कारणले हामी प्राइभेट कलेज सञ्चालकहरू र प्राइभेट कलेज सञ्चालन गर्ने संस्थाहरूलाई धेरै अप्ठ्यारो परिस्थिति आएको थियो र गुज्रेका थियौँ। र विगत सालमा हामी चिकित्सा शिक्षा आयोगमा एमइसीमा धेरैचोटि आन्दोलन स्वरूप आन्दोलन गयौँ र पहिला विद्यार्थीहरू नेपालबाट बाहिर जान्छन्, विदेश जान्छन्, किन भन्दाखेरि यहाँ पढ्न पाउँदैन। यसको एउटा कारण के भन्दा नेपालमा विद्यार्थीहरू पास कम हुने, चिकित्सा शिक्षा आयोगको इन्ट्रान्सको कारणले पास हुने भएको कम हुने भएको कारणले केही विद्यार्थीहरू, धेरै विद्यार्थीहरू बाहिर जान्थे। त्यसलाई हामीले चाहिँ सङ्घर्ष गरेर हामीले 15th percentile भन्ने एउटा चाहिँ उसमा झार्यौँ, जुन अघिल्लो उपाध्यक्ष कार्यकालमै हामीले त्यो व्यवस्था त्यो चाहिँ त्यसमा हामी सफल भयौँ। र एउटा म सम्पूर्ण पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत चिकित्सा शिक्षा संकायका सम्पूर्ण कलेजहरूको हाम्रो संस्था छ, एलाइड साइन्स इन्स्टिट्युसनल एसोसिएसन भन्ने, जसलाई हामी छोटकरीमा एसिया भन्छौँ, त्यसको अध्यक्ष भएको नाताले पनि त्यसको नेतृत्व पनि विगतमा मैले नै गरेको थिएँ र अहिले पनि फेरि हामी त्यसको लागि नै लडिरहेका छौँ कि 15th पर्सेन्टाइलबाट म्यारिटमा गरिदेऊ, त्यो भयो भने नेपालको विद्यार्थीहरू नेपालमा पढ्न पाउँछ र प्राइभेट कलेजमा पढ्न नपाउने विद्यार्थीहरूले पनि पढ्न पाउँछ भन्ने हामीले चाहिँ एकदम त्यो जोरदार रूपले दिमागहरू लिएर अगाडि बढिरहेका छौँ। यो एमएससीको एउटा कुरा मैले यो भने। र अहिले नयाँ उपाध्यक्ष गएपछि विगतमा हामीले 9 महिना ढिलो इन्ट्रान्स भयो, त्यो बापत पनि हामीले विद्यार्थीहरू पाएनौँ। र अहिलेको नयाँ उपाध्यक्ष जाने बित्तिकै अहिले चिकित्सा शिक्षा आयोगले प्रवेश एससी 12 को रिजल्ट नहुँदै प्रवेश पत्रको आधारमा प्रवेश पत्र इन्ट्रान्सको फर्म भर्ने व्यवस्था खुलाइदिएको छ र उनीहरूले क्यालेन्डर निकालेर मक्सिरको अन्तिमसम्म लास्टसम्ममा पढाइ हुने गरेर क्यालेन्डर निकालिदिएको छ। र अहिलेको नयाँ उपाध्यक्षले त्यति एउटा महत्त्वपूर्ण काम चाहिँ गरिदिनु भएको छ। त्यस कारणले अब केही सुधार हुन्छ कि भन्ने हामीले आशा राखेका छौँ। र अर्को अहिलेको नयाँ उपाध्यक्ष गएपछि नयाँ अर्को एउटा सुधारको काम के भएको छ भने पहिला एउटा 100 बेडको अस्पतालले स्टाफ नर्स चलाउन नपाउने, बिएससी र बिएन मात्रै चलाउन, विश्वविद्यालयको मात्रै प्रोग्राम चलाउन पाउने भन्ने थियो। अहिले चाहिँ नि त्यसलाई हटाएर 100 बेडको भन्दा माथिको हस्पिटलले 3टा प्रोग्राम चलाउन पाउने भनेर निर्णय भइसकेको छ, कार्यान्वयनमा आएको छैन।
र हामी त्यसमा लागिरहेका छौँ, अरू साथीहरू पनि लागिराख्नु भएको छ र सायद त्यो हुन्छ होला जहाँसम्म लाग्छ। त्यो भयो भने पनि एउटा उपलब्धि हामीले मान्नुपर्छ भन्ने हामीलाई लागेको छ। र हाम्रो यो कलेज आफ्नै भौतिक संरचना जति छ, आफ्नै प्रपर्टी हो, आफ्नै बिल्डिङ हो, हामीसँग आफ्नै जमिन छ, आफ्नै भौतिक संरचनामा बनेको कलेज हो। त्यसपछि हामीसँग 100 बेडको अहिले चितवन जिल्लामा नै प्राइभेट अस्पतालहरूमा नमुनाको रूपमा चिनिने र बनेको हालसालै सम्पन्न भई कार्यान्वयनमा आइसकेको हस्पिटल छ, नेसनल सिटी हस्पिटल, जुन तपाईँहरू गएर सबै गएर हेर्न पनि सक्नुहुन्छ। अत्याधुनिक हस्पिटल छ र त्यो हस्पिटल र यो कलेज हामी एक आपसमा आबद्ध छौँ र हामी त्यो कलेजको सँग हामी त्यहाँको बोर्डमा पनि छौँ, त्यहाँको साथीहरू यहाँको बोर्डमा पनि हुनुहुन्छ। हामी दुई नेसनल सिटी हस्पिटल र श्री कलेज अफ टेक्नोलोजी एक आपसमा सहकार्य गरेर अगाडि बढिरहेका छौँ। चितवनमा हामी एउटा अहिले उत्कृष्ट कलेजको रूपमा चाहिँ र एउटा ब्रान्डिङ नै बनिसकेको छ श्री कलेज भनेर। यसलाई हामीले र अरूले पनि हामीले बाहिर मार्केटमा बुझ्दाखेरि पनि ती तथ्यहरू हामीसँग छन्। त्यसकारण हामीसँग यहाँ फ्याकल्टीमा हामीले कम्प्रोमाइज गरेका छैन, जुन र ल्याबमा कम्प्रोमाइज गरेका छैन, पढाइमा कुनै पनि गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैनौँ। र त्यस कारणले अरू कलेजहरूमा भन्दा इभन अब भन्न त हुँदैन, मेडिकल कलेजमा भन्दा पनि हाम्रो कुनै प्रोग्राममा हाम्रोमा विद्यार्थी बढी छ। यसको कारण हामीसँग दक्ष प्राविधिक जनशक्ति र उपयुक्त प्रयोगशालाहरू, आवश्यक भौतिक पूर्वाधार भएको कारणले हाम्रो कलेजहरू एकचोटि आएर विद्यार्थीहरूले हेर्दाखेरि चाहिँ नि थाहा हुन्छ र यो कलेज ठिकै रहेछ भनेर फर्केर जाने गरेको अहिले मैले आफूले महसुस गरेको छु। हस्पिटलको प्र्याक्टिकलको बारेमा विद्यार्थीहरू कहाँ कहाँ जान्छन् त भन्दाखेरि म आफू हेल्थ पर्सन नभए पनि, नर्सिङ पर्सन नभए पनि विगत 53 सालदेखि चितवन जिल्लामा नर्सिङ पेसासँग रिलेटेड भएको कारणले केही कुराहरू, धेरै कुराहरू थाहा छ। र त्यसमा हस्पिटलको बारेमा चाहिँ नि अहिले फिलहाल हाम्रो तत्काल चाहिँ नि यस कलेजबाट हाम्रो आफ्नै 100 बेडको हस्पिटल त छँदै नै छ र प्लस हामी सरकारी अस्पतालमा पनि लग्छौँ र साइकेट्रिकको लागि अरू ठाउँहरूमा पनि लग्छौँ, साइकेट्रिकको बिरामीहरू जहाँ हुन्छन् त्यहाँ पनि लग्छौँ। त्यस कारणले हामीले प्र्याक्टिकलमा विद्यार्थीहरूलाई सिकाइमा कतै कतै कुनै कमजोरी हुन दिँदैनौँ। हस्पिटलसँग हाम्रो पहिला एग्रिमेन्ट नै थियो, पछि आफ्नै 100 बेडको अस्पताल चाहिने भन्ने भएको कारणले हामीले आफ्नो हस्पिटल बनायौँ। तथापि सरकारी हस्पिटलमा पनि हाम्रो विद्यार्थीहरू गइराखेकै नै हुन्छ। हाम्रो सेड्युल त्यहाँ त अलरेडी प्रत्येक वर्ष हाम्रो आफ्नो कलेजको सेड्युल त्यहाँ बनि नै राखेको हुन्छ। यो कुराहरू पनि मैले जानकारी गराउन खोजेँ। धन्यवाद।